सम्झिनुहुन्छ होइन? Perfect octave, perfect fourth, perfect fifth र ट्राइटोन अथवा अगमेन्टेड फोर्थ अथवा डिमिनिस्ड फिफ्थ पनि भनिन्थ्यो होइन। सो सीदेखि एफ भनेको यो पर्फेक्ट फोर्थ भयो। अब त्यसपछि सीबाट अप्स ब्ल्याक नै जाउँ, सीबाट जी, अब सीबाट जी गइयो भने त्यसलाई चाहिँ पर्फेक्ट फिफ्थ भन्छ, फिफ्थ। अब सीबाट ए, सीबाट ए गइयो भने मेजर सिक्स्थ भयो त्यो चाहिँ। त्यसपछि सीबाट अब बी, सीबाट बी भनेको फेरि मेजर सेभेन्थ। अनि सीबाट सी भयो भने चाहिँ फेरि के हुन्छ, पर्फेक्ट अक्टेभ भयो, त्यो चाहिँ ठ्याक्कै आफ्नै ठाउँमा आयो होइन। अस्ति हामीले गरेको फेरि म दोहोऱ्याउँछु, अस्ति पर्फेक्ट फिफ्थ गरेको थियौँ, पर्फेक्ट युनियन त भइगयो, अनि पर्फेक्ट अक्टेभ पनि गरेको थियौँ। पर्फेक्ट अक्टेभ गऱ्यौँ, त्यहाँबाट पर्फेक्ट फोर्थ गऱ्यौँ, पर्फेक्ट फिफ्थ गऱ्यौँ, अनि ट्राइटोन गऱ्यौँ। त्यो अहिले म आउँछु यहाँ। ट्राइटोन चाहिँ हामीले अहिले मैले यहाँ हालेको छुइनँ किनभने मैले मेजर मात्रै गरिरहेको छु, अहिले अगमेन्टेड र डिमिनिस गरेको छैन। अगमेन्टेड भनेको हाफ स्केल माथि, डिमिनिस्ड भनेको हाफ स्केल मुनि, त्यो पनि हामीले लास्ट टाइम गरेको थियौँ। अब यसलाई ब्रेकडाउन गर्ने हो भने यो चाहिँ मेजर स्केल भयो यति होइन। अब यसलाई सिम्पल बजाउने हो भने त्यो अस्ति हामीले जस्तो सेकेन्ड फिङ्गरबाट सुरु गर्ने, यति भयो होइन। अब सा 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 रे सा रे सा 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 यस्तो भयो क्या बजाएको। फेरि म एकचोटि दोहोऱ्याउँछु। सा, यो भनेको सी मेजर स्केल भयो होइन, अथवा सी मेजरको पर्फेक्ट युनियन भयो। त्यही चिजलाई सा सालाई नै दुईचोटि बजाइयो होइन। अलिकति नजिक ल्याउनु होला क्यामेरा, देखिन्छ है अब होइन। यसरी भयो। यो हजुरको कुन कोठामा मैले गरेर, ए यो त बीको स्केल गरेको छु, सी चाहिँ यहाँ हुन्छ है, सरी। यो चाहिँ हजुरको यो डट डट, यो थोप्लो, यो चाहिँ यहाँबाट काउन्ट गर्नु कि यो सुरुको यो ई भयो, माथिको एफ जी भयो, यहाँ एउटा थोप्लो होला, मैले देखाएको छुइनँ यहाँ, तर यहाँ थोप्लो हुनुपर्छ। त्यो थोप्लो जीमा हुन्छ, थोप्लो एमा हुन्छ, अनि थोप्लो बीमा हुन्छ। जहिले पनि सम्झिने हो। छैटौँ स्ट्रिङको यो थोप्लो जीमा, एमा अनि बीमा हुन्छ, अनि बीदेखि नेक्स्टको सी हो। अब सीको स्केल बजाउँदाखेरि यो भनेको कुन फ्रेटमा भयो भन्दाखेरि आठौँ फ्रेटमा भयो होइन। कति? 3 5 7 8, आठौँ कोठाको माथिको सबैभन्दा माथिको सबभन्दा मोटो तार थिच्यो भने त्यो सी भयो। त्यसलाई चाहिँ मिडल फिङ्गरले थिच्ने, सी सी सी, यो पर्फेक्ट युनियन पहिलो बजाइयो। अब सी डी सी डी, यो मेजर सेकेन्ड भयो, सी र डी मेजर सेकेन्ड बजाइयो। अब सी ई मेजर थर्ड बजाइयो। अब मेजर फोर्थ, यसरी पर्फेक्ट फोर्थ हामीले लास्ट टाइम गरेको यही, त्यस ठिक्क त्यही एउटै कोठामा दुईटालाई गर्ने पर्फेक्ट फोर्थ। अब पर्फेक्ट फिफ्थ, यो पर्फेक्ट फिफ्थ, पर्फेक्ट सिक्स्थ यहाँ पुग्यो, यो ए छैटौँ तारबाट एकैचोटि तारमा जम्प गर्ने अनि एक घर अगाडि एक घर पछाडि सा नि सा नि, यो चाहिँ मेजर सेभेन्थ भयो। सा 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 सा, यो चाहिँ पर्फेक्ट अक्टेभ भयो। ठिक छ नि त यति। अब पहिलो कुरा एक्चुअली यो इन्टरभल क्वालिटी भनेर चाहिँ पहिले यहाँ क्वालिटी बताउनु पर्थ्यो मैले, यो क्वालिटी नबताइकन जम्प गरेको छु। यो इन्टरभलका क्वालिटीहरू कति खालका हुन्छन् भने नि, म यहाँ फेरि पनि लेखिदिन्छु। त्यो पनि मैले अलिक भने तैपनि क्वालिटी के के हुन्छ भने एउटा मेजर हुन्छ, अर्को माइनर हुन्छ। सर एउटा पेपर टावल दिँदैन मलाई, त्यसमा पेपर टावल छ? पेपर टावल छ? एउटा पेपर टावल ल्याइदिउ न मलाई उताबाट ल्याइदिनु ल। पर्दैन। अनि मेजर हुन्छ, माइनर हुन्छ, अगमेन्टेड हुन्छ, अगमेन्टेड एयुजी के हुन्छ अगमेन्टेडको स्पेलिङ AUGMENTED हो क्यारे। अनि डिमिनिस हुन्छ, अगमेन्टेड भनेको हाफ स्केल माथि, डिमिनिस्ड भनेको हाफ स्केल तल डिमिनिस्ड हुन्छ। अनि त्यसपछि पर्फेक्ट, यति हो। अब मैले माइनर, अगमेन्टेड र डिमिनिस यहाँ अहिले गरेको छैन। होइन, मैले के गरेँ भने मेजर र पर्फेक्ट मात्रै भएको छ अहिलेसम्म। यो चाहिँ सी मेजरको स्केल, कुनै पनि स्केलमा चाहिँ एउटा मेजर स्केल बजाउँदाखेरि मेजर र पर्फेक्ट मात्रै बज्छ। सरी, अब यसलाई ब्रेक गर्ने हो भने अब यो अलिकति मैले अब टाइम मात्रै खर्च गरे जस्तो हुन्छ, खासै त होइन। यसलाई हाफ स्टेपले हेर्ने हो भने हाफ स्टेप भनेको एक घरलाई हाफ स्टेप भन्छ होइन, एक घर मात्रै। अब पर्फेक्ट युनियन भनेको युनिजन भनेको जिरो हाफ स्टेप, HS लेखेँ ल मैले हाफ स्टेपलाई। Thank you बेटा, thank you so much. HS गरेँ ल मैले हाफ स्टेपलाई, मैले आँटेन ठाउँ छैन। अनि पर्फेक्ट युनियन भनेको जिरो हाफ स्टेप भयो होइन। त्यसपछि वान हाफ स्टेपलाई चाहिँ माइनर सेकेन्ड भन्छ, वान हाफ स्टेपलाई चाहिँ माइनर सेकेन्ड भन्छ। 2ND गरौँ न होइन, किन दियो यो खासै एक्स्ट्रा यो लेखेर त पर्ने थिएन, यो मात्रै थप्दा हुन्थ्यो यहाँ बिचबिचमा होइन, यहाँ थप्दा हुन्थ्यो। एनिवे सेकेन्ड त्यो चाहिँ माइनर हुन्छ होइन। अनि मेजर सेकेन्ड चाहिँ दुई हाफ स्टेप हो। मेजर सेकेन्ड भनेको यहाँ गयो होइन, यो मेजर सेकेन्ड यहाँ भयो होइन। यति त क्लियर छ है, त्यस्तो कन्फ्युजिङ छैन होइन। ओके, त्यसपछि
कुनै कुनै ठाउँमा त्यो हाफ स्टेप हुँदैन नि होइन, त्यो बेला चाहिँ के हुन्छ?
त्यही त, अब यहाँ होइन हाफ स्टेप हुँदैन होइन, हाफ स्टेप हुन्छ तर सार्प हुँदैन भन्नु न, सार्प फ्ल्याट भएन होइन, ठिक छ।
मैले त्यही
त्यही त, अब यहाँ आउँछौँ हामी। त्यसपछि के भयो भन्दाखेरि सेकेन्ड हाफ स्टेप हो। थर्ड हाफ स्टेपलाई के भयो यहाँ भन्दाखेरि थर्ड हाफ स्टेपको लागि माइनर भयो फेरि, किनभने यो हेर्नु त यो डीबाट ई त टु हाफ स्टेप छ नि त होइन। जस्तै यहाँ सीबाट डी पनि टु हाफ स्टेप छ, डीबाट ई पनि टु हाफ स्टेप छ, त्यस कारणले यो थ्री हाफ स्टेप भयो। यो टोटल कति भयो भन्दाखेरि थ्री हाफ स्टेपमा यहाँ माइनर आयो, minor third, three half step भयो। अब फोर हाफ स्टेपलाई चाहिँ मेजर थर्ड भयो। अब यो चाहिँ यहाँ आइपुग्यो, मेजर थर्ड हेर्नु त, यो फोर हाफ स्टेप हो, यो तपाईँको फोर हाफ स्टेप होइन। अनि यो चाहिँ तपाईँको के भन्दा टु हाफ स्टेप हो। अब मेजर थर्ड, अब के हुन्छ मेजर थर्ड पछि, सरी के भयो यहाँ, यो फोर हुन्छ र होइन नि, यो त फाइभ हुन्छ नि, यो फाइभ हुन्छ क्यारे, किनभने यहाँबाट सीबाट त हाफ सेमी अनि हाफ फाइभ हुन्छ यो।
ईमा
सरी यो मैले मिस्टेक गरेँ है, यो थर्ड त माइनर हुन्छ नि फोरमा त
सी टु ई भनेपछि 1 2 3 4।
फाइभ हुन्छ, किनभने यो पहिले माइनर आउँछ क्या, यो माइनर के भयो यहाँ, के मिस गरिरहेको छु मैले, वान हाफ स्टेप जिरो,
ईमा फोर हाफ सेट ठिक छ
ए ठिकै छ त, मेजरै हो त, के भइरहेछ, थर्ड पछि थर्ड त मेजरै हो त, यो रुगाले परेसान गरे हो कि म आफै कन्फ्युज भए हो, मेजरै हो त यो होइन र, मेजर थर्डै हो नि फोर हाफ स्टेपलाई त,
होइन? हो।
हो मेजर थर्डै हो, मेजर थर्ड यहाँ आयो फोर हाफ स्टेप, फोरै टू पछि त कहाँ फाइभ हुन्छ त नि, फोरै हुन्छ नि, टू पछि फोर हुन्छ। ओके, त्यसपछि यो चाहिँ ई भयो, तर एफ चाहिँ तपाईँको यहाँ चाहिँ फाइभ हुन्छ फेरि, किनभने ईबाट एफ त हाफ स्टेप हो नि त
हो।
होइन, यो चाहिँ फाइभ हाफ स्टेप भयो। त्यसैले त्यो फाइभ हाफ स्टेपलाई चाहिँ पर्फेक्ट फोर्थ भन्छ। पर्फेक्ट फोर्थ भनेको फाइभ हाफ स्टेप। अस्ति हामी लास्ट टाइम गरेको थियौँ नि पर्फेक्ट फोर्थ, म एकचोटि फेरि सम्झाउँ। पर्फेक्ट फोर्थ गर्नलाई के गरेको थियौँ भने जुनको अब हामीले ए को गरेको थियौँ क्यारे होइन, यहाँबाट यहाँ गर्थ्यौँ होइन, यो एक कोठा नागेर, सरी के हो, यहाँबाट सिक्समा अनि फिफ्थ स्ट्रिङमा चाहिँ एक कोठा नागेर पर्फेक्ट के हो फिफ्थ, यो फाइभ हाफ, ए पर्फेक्ट फोर्थ त सिधा हो नि तल, सिधै यस्तो पर्फेक्ट फोर्थ यहाँ होइन, सीको गऱ्यौँ भने सी पर्फेक्ट फोर्थ भयो, पर्फेक्ट फोर्थ भयो। यो दुइटालाई थिच्ने अन्त दुइटै बजाउने, C E C F F भयो, ई त यहाँ हुन्छ, C C F. Okay, exactly perfect, त्यो चाहिँ पर्फेक्ट भयो, पर्फेक्ट फोर्थ भयो।
Perfect four.
त्यसपछि ट्राइटोन हुन्छ अर्को, यो चाहिँ हामीले यहाँ छैन, किनभने यो एफ पछि जी त यहाँ बिचमा आउँछ नि त यहाँ होइन, एफ र जी त यहाँ दुई स्टेप हो होइन। मेरो यो माउस देखिँदैन, देखिँदैन है, स्क्रिनमा देखिँदो रहेन रहेछ, त कोरोनाले झन् हुन्छ। ओके, एनिवे त्यसपछि ट्राइटोन आउँछ होइन। ट्राइटोन भनेको चाहिँ ट्राइटोन भन्छ अथवा यो फोर्थभन्दा एक स्टेप माथि, अथवा यसलाई अगमेन्टेड फोर्थ पनि हुन्छ, अगमेन्टेड फोर्थ, फोर्थभन्दा हाफ स्केल माथि, अथवा यसलाई डिमिनिस फिफ्थ हो, फिफ्थभन्दा हाफ स्केल तल।
अथवा डिमिनिस्ड भनेको हाफ स्केल तल, डिमिनिस्ड फिफ्थ भने पनि भयो होइन। हो, यो चाहिँ चिज हो। यसलाई चाहिँ यो चाहिँ कति भने 6 हाफ स्टेप भयो चाहिँ। सो 6 हाफ स्टेपलाई ट्राइटोन भन्छ कि, ट्राइटोन भन्छ। अथवा त्यो 6 भनेको चाहिँ त्यो पर्फेक्ट फोर्थ भन्दा हाफ स्केल माथि, अगमेन्टेड फोर्थ पनि भन्छ, अथवा फिफ्थ, पर्फेक्ट फिफ्थ भन्दा एक हाफ स्केल मुनि, अर्थात् यहाँभन्दा मुनि भनेको चाहिँ अब पर्फेक्ट फिफ्थ हुन्छ। पर्फेक्ट फिफ्थ यो भनेको चाहिँ 7 हाफ स्टेप होइन। सो अस्ति हामीले यो पर्फेक्ट फिफ्थ गरेको 7 हाफ स्टेप पनि गऱ्यौँ होइन, पर्फेक्ट फिफ्थ। त्यो म फेरि अहिले त्यो यो स्क्रिन जान्छ भनेर मैले त्यो सेयर नगरेँ कि अहिले एकछिन, अहिले ठिकै होस्। अनि यसको कताबाट मैले नेक्स्ट पेज कसरी जाने हो? नेक्स्ट पेज जान मिल्दैन,
यसैमा तल हो कि सर?
यसलाई ड्र्याग गर्न मिल्छ कि हेरौँ है त।
ड्र्याग गर्न मिल्नुपर्ने हो।
ए ड्र्याग गर्न मिल्दो रहेछ नि त, तर स्क्रिन चाहिँ ड्र्याग भएन, यो मेरो मात्रै ड्र्याग भयो त।
हामीले यता सार्नुपर्ने रहेछ। ए, मेरो आयो,
हो, हामीले आफैले सार्नुपर्छ।
अनि उता रेकर्डमा हुन्छ कि हुँदैन नि फेरि?
मेरोमा त भयो।
होइन रेकर्डमा चाहिँ
रेकर्डमा पनि स्क्रिनमा आएको त हुनुपर्ने हो।
हो र
एनपा खोलेर
ओके। नभए अर्को पेजमा जाने अप्सन हुन्थ्यो, यो पेज अर्को गरे भए यस्तो गर्दा के हुन्छ? यसलाई अर्कोमा जानलाई कसरी हुन्छ? अर्को पेज गर्न मिल्दैन, अर्को ओपन अथवा यसो गरौँ न, यसलाई चाहिँ यसै सारौँ, त्यहीँबाट म कन्टिन्यू गर्छु। आशा गरौँ त्यो आउँछ होइन। पर्फेक्ट फिफ्थ भनेको चाहिँ कति भने 6 हाफ स्टेप भयो होइन। त्यसपछि अर्को
7।
त्यसपछि माइनर हुन्छ, किनभने सेभेन त यहाँ मेजर सेभेन हो नि त बी, अब ए पछि बी चाहिँ मेजर भयो, तर यहाँ बिचको चाहिँ, यहाँको बिचको चाहिँ माइनर भयो।
ए।
माइनर सिक्स्थ, माइनर सिक्स्थ भनेको चाहिँ 8 हाफ स्टेप, त्यसपछि माइनर पछि मेजर भयो। एक्चुअली यो क्यापिटल एम मेजरलाई क्यापिटल एम, माइनरलाई लोवर केस एम गराएर हुन्थ्यो कि, त्यसरी गरिन्छ युजली होइन। अब यो चाहिँ मेजर सिक्स्थ भयो, मेजर सिक्स्थ हामी यहाँ आइपुग्यौँ होइन। मेजर सिक्स चाहिँ 9 हाफ स्केल भयो। त्यसपछि माइनर सेभेन्थ भयो, किनभने ए पछि बी छ, यहाँ त ग्याप छ, त्यो ग्यापमा चाहिँ माइनर भयो, यो 10 हाफ स्केल भयो। अब त्यसपछि हामी यो मेजर सेभेन्थमा आइपुग्यौँ। मेजर सेभेन्थ भनेको चाहिँ 11 हाफ स्टेप, मेजर सेभेन्थ यहाँ 11 भयो, ए भनेपछि यो 9 भयो, यो भनेको 7 भयो होइन। 7 half step, 9 half step, 11 half step, अनि 12मा आएर अक्टेभ भयो। ठ्याक्क 12 नोटमा गएपछि ब्याक टु त्यही नोट आउँछ होइन। त्यसपछि पर्फेक्ट भनेको 12 हाफ स्टेप। ल यो सेभ हुन्छ, सेभ भयो भने चाहिँ
यसलाई हामीले चाहिँ पर्सनल्ली माथि तिनवटा डट आउँछ, त्यहाँनिरबाट एक्सपोर्ट पिडिएफ गर्दाखेरि डाउनलोड हुने रहेछ है।
पख्नु है त, कहाँ यहाँबाट खै त कन्टेन्ट यहाँबाट
ट्रिपल डट छ नि, अनि
तपाईँ डाउनलोड गर्न मिल्छ?
एक्सपोर्ट टु पिडिएफ गऱ्यो भने डाउनलोड हुन्छ।
तपाईँ डाउनलोड गर्नु भने भयो, ठिकै छ। मैले यहाँ देखिनँ, जे होस्।
ए एन्पा वरिपरि हो कि होइन हौ? मलाई कोर्स दिनु त, म यो स्क्रिन मिलाइदिन्छु।
हजुर के भन्नुभएको छ?
मलाई कोर्स दिनुहोस् त, म यो स्क्रिन मिलाइदिन्छु सरको।
म के प्रेजेन्टर बनाऊ?
मलाई को-होस्ट बनाइदिनुहोस्, अनि त्यसपछि यो सरको यो स्क्रिन मिलाउनुलाई
को होस्ट बनाउनु मिलेन, को होस्टै देखिनँ कि मैले यहाँ।
यो कहाँबाट मलाई भन्नु त, मैले सेभ गर्नु।
सरलाई बनाइदिनु यो स्क्रिन मिलाउनुलाई।
ल नवीन सरलाई को होस्ट बनाएँ, अनि हाम्रो सुरज सरलाई चाहिँ होस्ट बनाएँ।
हुन्छ, त्यो गर्दा नि हुन्छ होइन। अब म के गर्छु भने यो sync my stage to everybody गर्छु होइन। यो गर्दाखेरि चाहिँ स्टेज सिङ्क हुन्छ, सबैजनालाई एउटै आउँछ क्या। यसो गऱ्यो भने आयो सर, कस्तो छ अब?
ठिक छ,
ठिक छ होइन?
ठिक छ।
यो त अब सबै देखिन्छ नि त। रुद्र सर, मित्र सर देखिन्छ है सबै लेखेको? ओके, यही हो, सजिलो यही हुन्छ सर। यसरी ट्याक्क यसरी मिलाइदियो भने।
ल ठिक छ। अब मैले अर्को स्क्रिन सेयर गर्नु पर्यो भने के गर्नु?
यसबाट अर्को स्क्रिन सर,
अथवा अहिले यसो गरौँ न, यही मात्रै बजाऊँ होइन, यो प्र्याक्टिस गरौँ।
यो प्र्याक्टिस गरौँ।
अनि त्यो अस्तिको चाहिँ मैले कम्पेयर गर्न खोजेको कि अस्ति हामीले गरेका थियौँ नि लास्ट टाइम।
हजुर,
लास्ट टाइम हामीले पर्फेक्ट अक्टेभ गरेका थियो, पर्फेक्ट फोर्थ गरेका थियो, पर्फेक्ट फिफ्थ गरेका थियो, अनि ट्राइटोन गरेका थियो, सम्झिनुहुन्छ? लास्ट टाइम हामीले गरेको यो मेरो माउसै देखिँदैन त्यहाँ कम्प्युटरमा, मैले कसरी देखाउनु? यो वेबएक्स चाहिँ अलिक इन्कन्भिनियन्ट नै रहेछ हो कि हामी उता त्यो जुम सुममा अलिकति युज टु भएर हो कि।
इन्भेस्टिगेट हुँदैछ क्यारे अब सर के भनेर।
अब यता माउस चलाउँदा यता देखिँदैन, यता अस्ति हामीले गरेको चाहिँ, अथवा यसो गरौँ न, आज त्यही नै प्र्याक्टिस गरौँ न। हामी के गरौँ भने सीमा जाउँ, हामी सीमा जाउँ होइन, भेरी सिम्पल। अन्त पहिलो कलमको बजाउन पर्फेक्ट युनियन गर्दा होइन, C to C perfect union यही बजायो, सी सी बस। अब major second CD CD sorry CD होइन, यहाँ मेरो उयो देखिँदैन क्या हो, यो चोर औँला यहाँ राख्ने, कान्छी औँला यहाँ राख्ने। ल यसो गर्दा सजिलो होला, देखिन्छ है। अब
तपाईँको गिटार देखिरहेको छैन।
मेरो गिटार देखेन?
छैन।
म त देख्छु त क्लियरली।
र यहाँ त नवीनजीको देखिरहेको छ।
नवीनजी मलाई चाहिँ उ गर्न मिल्छ, पिन गर्न?
तपाईँ के गर्ने हो, पख्नुहोस् है। त्यो भयो त।
चिया खान पो गएछ।
How about now, sir?
अथवा यसो गरौँ न, त्यो स्क्रिन त्यो चाहिँ सेभ गरेर कम्प्युटरमा राखौँ आफूले साइडमा, त्यो स्क्रिन नै हटाइदिउँ न, अनि फुल स्क्रिन गरौँ, के हुन्छ? किनभने अब त त्यो त बुझिहालियो नि होइन।
हस्।
सेयर अफ गरिदिनु त। ल अब देखियो नवीन सरले आफूलाई चाहिँ उसमा राख्नुभयो।
जीको लागि चाहिँ कान्छी औँला।
पहिले यो चाहिँ हामीले सेकेन्ड फ्रेट, हामीले त्यो अस्ति स्केलिङ गर्दाखेरि सेकेन्ड फ्रेटवाला गरेको थियौँ नि।
अँ
हजुर।
अँ
यो सी अनि यो सी गरेपछि त डी गर्दा त के भने टु हाफ भयो नि त।
उम्,
टु हाफ भनेपछि कान्छी औँला युज गर्नु पऱ्यो कि बस, होइन? त्यो चाहिँ सेकेन्ड मेजर भयो। पहिलो चाहिँ पर्फेक्ट हुने, त्यही नै दुईचोटि गर्ने पर्फेक्ट युनिजन भयो। अब मेजर सेकेन्डलाई चाहिँ सिडी मेजर सेकेन्ड भयो। अब सिई त अब खासै उठाइरहनु पर्दैन होइन, किनभने यो भयो सी, यो भयो सी, यहीँ बजाउन होइन। अनि यो तल्लो यो यहाँनिर राख्दाखेरि चाहिँ हुन्छ सिई, यो मेजर थर्ड भयो। अब सिएफ यो चाहिँ पर्फेक्ट फोर्थ भयो। यो अस्ति हामीले गरेको थियौँ पर्फेक्ट फोर्थ, यहाँ र यहाँ यो दुईटा होइन। यो सी भयो, यो एफ भयो। अब एकैचोटि थिचेर दुईटालाई बजायो भयो होइन। खासमा यो चाहिँ युज औँला युज गर्नुपर्छ, किनभने यो औँला इलाई राख्नुपर्छ। सिएफ अब सिजी यहाँ कान्छी औँला होइन, सिजी। अब सिए यहाँ भयो, यो सी भयो, ए यहाँ भयो, चौथो स्ट्रिङको यहाँ भयो। सो यो माथि गुड सिए मेजर सिक्स्थ भयो।
उम्,
मेजर सेभेन सिजी, अब सिसी। अब यो यहाँ पर्फेक्ट अक्टेभ भयो, यो र यो पर्फेक्ट अक्टेभ, अस्ति हामीले गरेको थियो पर्फेक्ट अक्टेभ होइन। अब यो हामीले त्यो म लास्ट टाइमको फेरि सेयर गर्छु है त, यहाँ अनि सजिलो हुन्छ होला। यो देखियो है
देखियो सर, देखियो।
होइन। अब यो पर्फेक्ट अक्टेभ के हुन्छ भने अब यो चाहिँ हामीले यो ए को चाहिँ गरेको हो यो होइन। ए को भएको हुनाले ए को पर्फेक्ट यहाँ हुन्छ यो, किनभने पाँचौँ फ्रेटमा छ। यो त माउस देखिँदो रहेछ त मेरो अहिले, यो पाँचौँ फ्रेटमा छ। तर यही चाहिँ हामीले आठौँ फ्रेटमा गऱ्यो भने, आठौँ फ्रेटमा गऱ्यो भने त्यो चाहिँ सी हुन्छ होइन। अनि सी भएपछि यो तल जानु पऱ्यो, यस्तो भयो होइन, पर्फेक्ट अक्टेभ। अब यो यसको यहाँ पर्फेक्ट अक्टेभ हुन्छ हैन। यो 12मा गएर अब यो 12 यो सी गर्ने हो भने यो सीको यहाँ पर्फेक्ट अक्टेभ भयो हैन, यहाँ हामीले गर्ने। अब एनिवे यो फोर्थमा चाहिँ के हुन्छ, सिधै माथि र माथि हुन्छ यो हैन। जस्तो हामीले यो 12मा गरेको छ भने अब फिफ्थ गऱ्यो भने सेप यस्तो हुन्छ यहाँ, अनि दुई घर यता, अनि ट्राइटोन गऱ्यो भने चाहिँ यहीँ ठिक्क हुन्छ हैन, ठिक्कै यहाँ।
कान्छी औँलाले थिच्नुपर्ने जुन छ नि सर, डी र जी थिच्नु पर्दाखेरि चाहिँ जाँदै जाँदैन सर।
डी र जी भनेको
सीबाट सुरु गरेर आठमा अब सी भयो होइन, अब तपाईँ डी जानु पऱ्यो भने
डी
अब त्यसपछि सी र जी जानुहोस् त।
सी ई एफ जी यो भयो।
थाहा छ है।
यति नै यो कान्छेमा
अलि अलि मफल जस्तो आइरहेछ कि मेरो चाहिँ।
ए हो, ठिकै छ, प्र्याक्टिस गर्दा हुन्छ। C C C D C E C F C G, C C C D C E C F C G, ठिक छ त।
ठिक छ, ठिक छ,
प्र्याक्टिस चाहिन्छ अब त्यो
कान्छी औँलाको प्र्याक्टिस अलिक गाह्रो छ।
हेर्नु त। अब एकछिन अब एउटा के काम गरौँ भने एकछिन अब गाना पनि गर्नु पर्यो, यो क्लास मात्रै भन्दा पनि के भन्नुहुन्छ?
एकदम। आज
अस्ति हामीले जुन स्केल बजाएको थियौँ नि, यसो गरौँ न, आज यो एकछिन पज गरेर मेरो आफ्नै गाना म सिम्पल कर्डमा बनाएको छु कि के हुन्छ?
हो एकदम। ल पज भयो।